गायिका एलिना चौहानका पुर्ब पतिको स्टाटसपछि एलिनाले फेरि मनछुने स्टाटस लेखेकी छन्। उनी भन्छिन्, अब म चुप लागेर बस्दिन। अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। एलिनाका पुर्ब पति बिष्णु साप्कोटाको स्टाटसपछि गायिका एलिना चौहानले पनि लेखेकी छन्, हामी बीच कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोर्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय भयो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोतल्नु पर्यो, त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट भन्न चाहन्छु, यो लडाईँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाईँ हो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कठघरामा उभ्याउँछ। जब मैले आफ्नो भोगाईहरू सुनाएँ, म माथि फेरि प्रश्नहरू उठाए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ, यो देश अझै पनि पुरुष प्रधान सोचमा जड्किएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर म चुप लाग्दिन। अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुन, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अघि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ।